विराटनगर किमा थाङ्कासम्मको 6 लेनको बाटोमा पर्ने इटहरी धरान सडकखण्ड निर्माण सम्पन्न नहुँदै भत्कन थालेको छ। सो सडक अन्तर्गत सेउती खोला पुलदेखि पानीपिया खण्ड निर्माण कार्य सम्पन्न भई नसक्दै भत्कन थालेपछि सम्बन्धित पक्षको ध्यानाकर्षण समेत भएको छ। एक रिपोर्ट।
निर्माण सम्पन्न नभई ठाउँ ठाउँमा भत्कन थालेपछि कोशी प्रदेश सांसद, स्थानीय जनप्रतिनिधि, स्थानीय राजनीतिक दलका प्रतिनिधि, यातायात मजदुर, चालक तथा प्रतिनिधिहरूको संयुक्त टोलीले अनुगमन गरेको हो। सो अवसरमा उनीहरूले मापदण्ड अनुसार निर्माण कार्य नभएको निष्कर्ष निकालेका छन्। सो विषयमा उनीहरूले सडक डिभिजन कार्यालयलाई जानकारी समेत गराएका थिए। जानकारी गराएपछि सडक डिभिजन कार्यालयले त्रुटि सच्याउने प्रतिबद्धता जनाए पनि जनप्रतिनिधिहरूले त्यस अघि सडक निर्माणको गुणस्तर ल्याब परीक्षण गर्न माग गरेका छन्। कोशी प्रदेशका सांसद रमेश बस्नेतले सडक डिभिजनकै जिम्मेवार व्यक्तिलाई टेलिफोन मार्फत जनताको व्यापक गुनासो आएकोले यसलाई सुधार गर्न अनुरोध गर्नुभयो।
तरारा सेउती पुल खण्डको 5.3 किलोमिटर सडक हो। त्यसको पश्चिम साइड गत साल भयो होइन, बन्यो, त्यसमा त्यो खालको समस्या छैन, बुझ्नु भएन? तपाईँले जुन कुरा गरिराख्नु भएको छ डिबिएममा त अलिअलि आउँछ, पछि अप्सामबाट मेन्टेन हुन्छ भन्नुभयो नि, त्यतापट्टिको हेर्ने हो भने यस्तो समस्या छैन। यो चाहिँ यसै पटक बनाएको भदौदेखि नै हो त यहाँ सुरु भएको, भदौदेखि होइन। मैले त अपडेट छु एकदम यसमा, पटक पटक पहल गरेको हुनाले कहिले कहाँ के भइरहेछ अब कतिपय कुरा सार्वजनिक गरिँदैन, तर सबै डेटा त अपडेट नै छु म पनि। अनि भदौदेखि सुरु गर्नुभएको छ, यो कसरी गर्नुभएको छ, क्वालिटी चेक कहाँ के गर्नुभएको छ, यसको मेटेरियलमा जुन मिस आउट हुनुपर्ने कुराहरू, त्यो मात्रा राम्रो भएन कि अथवा टेम्परेचर पुगेन कि अथवा प्रेसर पुगेन कि के हो, अलिक त्यसले गर्दा त भोलि यस्ता कुराहरूले के हुन्छ भने नि जनप्रतिनिधि, सरकार लगायत सबैसँग जनताको गुनासो हुन्छ।
अहिले पनि सो सडक खण्ड पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेको छैन। निर्माणाधीन सडक बन्दै गर्दा अहिले नै भत्कन थालेपछि सबैको ध्यानाकर्षण भएको हो। अनुगमनमा जानुभएका कोशी प्रदेशका अर्का सांसद विजय राईले टेलिफोन मार्फत नै ठेकदार कम्पनीलाई इमान्दार भएर सडक निर्माण गर्न निर्देशन दिनुभएको थियो।
हजुर। हजुर। ल त हुन्छ, अब तपाईँहरू आफैले यो कुरा जान्नुहुन्छ, तर घटीमा तपाईँलाई हामीले हजुर सचेत गरायौँ है, सचेत गराएको र तपाईँले यो काममा चाहिँ छिटोभन्दा छिटो।
जनगुनासोको सुनवाई गर्न कोशी प्रदेश सभा सदस्यद्वय विजय कुमार राई, रमेश कुमार बस्नेतसँगै यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राई सहित प्रतिनिधिहरूको टोलीले सो सडक खण्डको स्थलगत अवलोकन गर्नुभएको थियो। अनुगमनको क्रममा प्राविधिकहरूले राजमार्गको सडक खण्ड मापदण्ड अनुसार निर्माण नभएको बताएका छन्। टोलीमा सहभागी इन्जिनियर डी छेत्रीले कोशी राजमार्ग सडकको मोटाई 100 एमएम को अहिले बिछ्याएको कालोपत्रे 60 एमएम को हुनुपर्नेमा त्यसको मोटाई समेत कम भएको बताउनु भएको थियो। सेउती पानी पियास सडक खण्डको बीच सडक 11 ठाउँमा भत्किएको छ। इन्जिनियर मिथिलेश महतोका अनुसार सडकमा प्राविधिक त्रुटिहरू धेरै रहेको उहाँको भनाइ थियो। सेउती तहरा सडक भदौदेखि निर्माण सुरु भएको हो। सेउती तहरा सडकको दायाँ सडक 2 महिना अघि सवारीका लागि खोलिएको थियो। पानीपिया सेउती पुलखण्डको काम मल्ल कन्स्ट्रक्सनले गरिरहेको छ। सडक निर्माण सम्पन्न नभइकन नै सडक भत्किनुले सडकको गुणस्तर कस्तो छ भन्ने कुरा प्रष्ट हुन्छ। यसमा सम्बन्धित पक्षले ध्यान नदिए सडकको आयु लामो नहुने प्रष्ट देखिएको छ। निर्माणमा ढिला सुस्तीसँगै कमजोर संरचना निर्माणले भविष्यमा ठूलो दुर्घटना निम्त्याउन सक्छ। यसतर्फ कसैको ध्यान जान सकेको छैन।